प्रशाई पनि देख्न सक्नुहुन्छ तपाईँले। इबिएस पिडितको पक्षमा बोल्नुको लागि यहाँ दुर्गा प्रशाई आइसक्नु भएको छ।
आज उहाँ आज लडिराख्नु भएको छ, उहाँले न्याय पाउनु भएको छैन। त्यो भएको कारणले हामी हार्ने सारै जिल्लाको जनता एकसाथ छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि हामी कमजोर छैनौँ साथीहरू, हामी कमजोर छैनौँ। अब हामी शान्त भएर बस्ने छैनौँ, शान्त भएर बस्ने छैनौँ र यति भन्दै हाम्रो भनाइ यही टुङ्ग्याउँदै।
पैसो कमाएर पठाउँछु भनेर आज 8 वर्षदेखि 20 वर्षमा सुरु गरेको मान्छे 28 वर्षको भयो। उमेर यहीँ सकिसक्यो, उमेर यहीँ सकिसक्यो। अनि यी मान्छेले गएर कहिले कमाएर पठाउँछ? यी मान्छेको भविष्य के भयो? अनि त्यो भित्र यत्रो ठुलो चल खेल रहेछ, जसले पैसा बुझायो नि त्यो चाहिँ जान पाइहाल्दो रहेछ, पैसा नबुझाउने मान्छे जान पाउँदो रहेछ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको पक्षमा म छु, तर तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने मैले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको कुरो उठाउँदै गर्दा तपाईँहरूका बुवा आमाको पनि कुरो उठाएको थिएँ मैले। तपाईँहरूकै लघुवित्तको, सहकारीको, ब्याङ्कको कालो सूचीमा परेका कुरा त सबै तपाईँहरूलाई थियो नि त, हो कि नै? तपाईँहरूकै कुरा उठाएर हिँडेको थिएँ। तर तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने यो व्यवस्था, यो संविधान संशोधन नगरिकन गरेर यो व्यवस्था परिवर्तन गरेर ठाउँमा नपुगिन्जेलसम्म यो तपाईँहरूको हालत यस्तै हुनेछ। त्यही भएर 12,000 हुनुहुन्छ अरे, आउनुहोस् न आन्दोलनमा निस्किनुहोस्। 12,000, यहाँ 300 जना निस्किएर त भएन नि त, 12,000 आउनुहोस्, एक भर अगाडि बढौँ, एक भर। मेरो साथ तपाईँहरूलाई छ र मैले कहाँ जानुपर्छ तपाईँहरूको लागि म जान तयार छु। कुरो बुझ्नुभयो कि? र म अहिले यहाँ अनसनमा आएको बेलामा तपाईँहरू पनि हुनुहुन्छ भनेर तपाईँहरूलाई सहमति, तपाईँहरूको आन्दोलनलाई सहमति सहयोग जनाउन आएको र तपाईँहरूको पक्षमा जहिले दुर्गा प्रशाई छ, यति बुझ्नुहोला। र तपाईँहरूको माग यो सरकारले त पुरा गर्दै गर्दैन, गर्दै भए अस्ति गरिहाल्थ्यो, गर्ने भए अस्ति गरिहाल्थ्यो नि। राजेन्द्र भण्डारी अहिलेको श्रम मन्त्री होइन, पहिलाको डिआइजी एआइजी भएका मान्छे होइन, उसलाई थाहा छैन, तर उसलाई गर्ने मुनै छैन। किन गर्छन्? आन्दोलन सकियो भने त सकिगयो नि, खेलो खत्तम सकिएन सबैको। त्यसले गर्दा यहाँ आन्दोलन सक्नेमा कोही छैन। यो देशलाई रणभूमि बनाउने अनि युवा जति विदेश पठाउने, देश खाली गर्ने र विदेशी सेना ल्याउने रणनीति हो यो। कुरो बुझ्नुभयो कि? कुरो बुझ्नुभयो नि? त्यसले गर्दाखेरि एउटा युवाको उमेर कति हुन्छ? कति हुन्छ? 8 वर्ष बाटोमा गइसक्यो। त्यो मान्छेले 8 वर्षमा कति कमाउँथ्यो कोरियामा गएर? अनि मैले अस्ति भेट्दाखेरि तिमीहरू कहिले जान्छौ, कहिले कमाएर पठाउँछौ, त्यहाँबाट कहिले बिहा गर्छौ, तिमीहरूको बच्चो कहिले हुर्किन्छ, यो त पहाड छ क्या बिचरा यिनीहरूलाई, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरो, अनि मैले भने पनि जिस्काएर बरु हिँडेर गएको भए तिमीहरू पुग्ने थियो र कमाएर पनि आइसक्थ्यौ, के यो लफडामा फसेको भनेर कुरा यो। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहुन्छ भने यो देशमा कसको विश्वास गर्नु? हेर्नुहोस्, पुलिसको पनि, पुलिसको जुन नेपाल प्रहरीको विश्वास गर्ने कि नेपाली सेनाको विश्वास गर्ने कि अख्तियारको विश्वास गर्ने कि सर्वोच्च अदालतको विश्वास गर्ने कि प्रधानमन्त्री कार्यालयको विश्वास गर्ने कि राष्ट्रपतिको विश्वास, कसैको विश्वासै छैन। कुरो बुझ्नुभयो? कसैको विश्वास गर्ने ठाउँ छैन, सबै धराशय भइसकेको छ, सबै धराशय। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने हामीले आह्वान गरेको छ आन्दोलन, हामीलाई पनि यहाँ सरकारले झुक्क्याइरहेको छ, हामीलाई उसले खेला जस्तो लाग्यो होला, हामीले खेलाइरहेको छौँ। किनभने कार्की सरकारको हैसियत त म तपाईँहरूलाई एउटा कुरा भनौँ, यो कार्की सरकार छोराको बिहा गराउन भनेर आएको हो नि त, केटी खोजेर हो कि होइन? केटी हेर्दै गएपछि के गरे थाहा छ? बाउले आफै बिहा गरे, छोरी बुहारी बिहा गरे। यस्तो जगदीश खरेलहरू सबै चुनावमा गयो नि आफै बिहा गर्न। भनेपछि यो सरकार चुनाव गराउनेमा छैन। म कति पपुलर छु भनेर पपुलारिटी जाँचेर हिँडेको छ उम्मेदवार पनि। र खास गरेर आज चुनाव भनेको, अहिलेको चुनाव भनेको नि कसैलाई पनि चाहिएको छैन। रासपा र एउटा गगन थापाको केही प्यानललाईदेखि बाहेक, त्यो पनि अब गगन थापा पनि हार्ने भइसकेपछि आन्दोलनमा आउँछ। कसले आन्दोलन घोषणा गर्दैछ भनेर कसले चिङ्गारी बाल्छ भन्ने छ क्या तपाईँले? आगो चाहिँ कसले, तर आगो लाउने दुर्गा प्रशाई नै हो, चिङ्गारी बाल्ने। र एउटा कुरो बुझ्नुहोस् न, मलाई अस्ति त थुने, अहिले पनि मलाई थुन्ने प्लान छ, पहिले एक हप्ता अगाडि नै थुन्छ। तर मैले अहिले यस्तो टिम बनाएको छु कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकैचोटि व्यवस्थापन हुने गरी म तयारी गर्दैछु। हाम्रा पुलिसका साथीहरूले पनि बुझ्दा हुन्छ, पुलिसका साथीहरूले पनि हतियार बिसाउँछ, नबिसाउँदा उपाय छैन, उपाय छैन। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के भन्छु भने साथ सहयोग मेरो हुन्छ। त्यो भन्दै म बिदा लिन्छु। नमस्ते। अब हाम्रो एसपी साथी बोल्नुहोस् त। यहाँ उहाँ।
धन्यवाद दाजु। आज युवाहरूलाई जुन खेलाउनु।
माग पुरा गर, हाम्रो माग पुरा गर। हुन्छ भने हुन्छ भन्, हुँदैन भने खारेज गर। हुन्छ भने हुन्छ भन्, हुँदैन भने खारेज गर, हुँदैन भने खारेज गर। अस्थायी सरकार हाम्रो माग पुरा गर, अस्थायी सरकार हाम्रो माग पुरा गर। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। इपिएस सिस्टम सुधार गर, रोस्टर अवधि थप गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। इपिएस पीडित एक हौँ, इपिएस पीडित एक हौँ। अस्थायी सरकार हामीलाई न्याय दे, अस्थायी सरकार हामीलाई न्याय दे। हाम्रो माग पुरा गर। सित्तैमा तलब खाने एचआरडीका कर्मचारीलाई कारवाही गर। गरिबलाई मार्दै सित्तैमा तलब खाने एचआरडीका कर्मचारीलाई कारवाही गर। इपिएसको लुट धन्दा बन्द गर। इपिएसमा घुसपेट बन्द गर। इपिएसको लुट धन्दा बन्द गर। इपिएसमा लुट धन्दा बन्द गर। इपिएस रोस्टर अवधि थप गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। रोस्टर अवधि थप गर, रोस्टर अवधि थप गर। इपिएसको लुट धन्दा बन्द गर। इपिएसको लुट धन्दा बन्द गर। इन्स्टिट्युटलाई मालामाल गर्ने काम बन्द गर। इपिएसको लुट धन्दा बन्द गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। रोस्टर अवधि थप गर। इपिएस सिस्टम सुधार गर, इपिएस सिस्टम सुधार गर। जेरो फाइल बन्द गर, जेरो फाइल बन्द गर। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। रोस्टर अवधि थप गर, रोस्टर अवधि थप गर। पासरलाई न्याय दे, पासरलाई न्याय दे। हाम्रो फाइल कहाँ छ? हाम्रो फाइल कहाँ छ? हाम्रो फाइल कहाँ छ? चाहिँदैन। हाम्रो भविष्यमाथि खेलबाड गर्न पाइँदैन। हाम्रो भविष्यमाथि खेलबाड गर्न पाइँदैन। इपिएस सिस्टम सुधार गर, इपिएस सिस्टम सुधार गर। हाम्रो माग पुरा गर। रोस्टर अवधि थप गर, रोस्टर अवधि थप गर। इपिएसको लुट धन्दा बन्द गर। लाफा टाफा गर्न पाइँदैन। भ्रष्ट जेरो फाइल बन्द गर, इपिएसको लुट बन्द बन्द गर, इपिएसको